Subscribe to this channel and press the bell icon.
Hello साथी हो, यो तपाईहरुकै अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुकै डियरेस्ट नरेश कुमार राई यस ज्ञान स्क्रिन युट्युब च्यानलले धारावाहिक रूपमा वाचन गर्दै आइराखेको इन्द्र सुन्दासज्यूद्वारा रचित लघु उपन्यास जुनेली रेखाको आठौं श्रृङ्खलामा हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। आउनुहोस् सुरु गरौँ। सरदार र सरदारनीबाट पाएको स्नेह र सहानुभूतिको कोसेली हृदयमा राखेर अनि आफ्नो एक्लो संसार अटाउने डोकोको भारी पिठ्यौमा बोकेर जसै वनभित्र पर्ने उकालो चोर बाटो हिँड्न थाल्यो। वन पार गरेर मूल सडकमा आइपुग्दा ऊ थकित र पसिना पसिना भएको थियो। मूल राजपथको डिलको पर्खालमा भारी बिसाएर त्यसले धेरै बेर थकाइ मार्यो। शरीरको कालान्ती हराएपछि त्यो भारी बोकेर फेरि हिँड्न थाल्यो। बाटोको दुवैतर्फ रमिता हेर्दै त्यो रेल स्टेसनमा पुग्यो। त्यसले एक लहर रिक्सा र डन्डीहरू अनि तिनलाई तान्ने र बोक्नेहरू रेलमा आउने ठुल्ठुलाहरूको प्रतीक्षामा आशामुखी भएर बसिरहेका देख्यो। तिनलाई हेर्दै चैनध्वज सरदारले भनेको चिया दोकानमा पुग्यो। चिया दोकानको अघिल्तिर भुइँमा घरको भित्तामा अडिसिने गरी भारी बिसाएर थ्याच्च बस्यो। सडकमा मान्छेहरू ओहोर दोहोर गरिराखेका थिए। मोटर गाडीहरू पनि दगुरिराखेका थिए। दोकानभित्र मान्छेहरू लामा लामा बेन्चमा बसेर वा कसै कसैले भात तरकारी खाइराखेका उसले देख्यो। दोकानभित्र पुरीको थाक, सेलको स्तूप, आलुदम, उसिनेर मसलामा लटपटाई भुटेर राखेको अन्डा, उसरी नै अरालेका सासाना माछा बेग्ला बेग्लै थालमा हालेर लाप्चो टेबलमाथि जडिएको तीन तले सेल्फमा देखिने गरी राखिएका थिए। ती भोज पदार्थको दृश्य मात्रले मानिसको सुधा उत्तेजित हुन्थ्यो। एकजना वयोवृद्ध व्यक्तिले दोकानमा काम गर्ने केटाहरूलाई अराउ खटाउ गर्दै थिए। नौगात गाहकीहरूले के के माग्छन् उनीहरूलाई दिन लगाएर तिनी मूल ढोकानिर छोटो लाट जस्तो राडी ओछ्याइराखेको आसनमा आएर बसे। बस्न बित्तिकै तिनको नजर बाहिर भारी बिसाएर बस्ने दोकानभित्र हेरिराखेको जसेमाथि पर्यो। तिनले सोधपुछ गरे, नौला मान्छे रहेछौ, कहाँबाट आएको? झिटीमिटी पनि बोकेको, कता जाने? केही खाने खाजासाजा? जसे अब के भनेर कुरा थाल्नु भन्ने ताकमा थियो। दोकाने बुढा आफैले यही प्रश्न गर्दा उसले बोल्ने आँट पायो र आफ्नो राम कहानी अड्की अड्की सुनायो। आखिरीमा चैनध्वज सरदारले पठाएको संवाद पनि सुनायो। बुढाले सुनेर ठिटाउँदै भने, के गर्छस् बाबै? यो कुइरीहरूको खालले शक्ति, बुद्धि र भाग्य त पाएकै हो, तर साह्रै मतलबी। काला आदमीहरूलाई मान्छे गन्दैन, बरु कुकुर बिरालोलाई मानभाउ गर्छ, सँगै खुवाउँछ, जुठो पनि मान्दैन, सँगै सुताउँछ, बिमार भयो भने उसै उसै फिक्री गरेर डाक्टर लाउँछ, मान्छेलाई चाहिँ छैन। गोरु जस्तो जोताउन पाए र रस चुस्न पाए भइगयो, यस्तै छ। यसै उसले गान्धी महात्माले यिनलाई थरहरी पार्दैछन्। तिमीहरूभन्दा कलिला केटाहरूले मधेसमा मौका खोजी खोजी गोली ठोक्दैछन्। हामी चाहिँ पहाडमा लाटा सुधा निमकको सोझो जसो गरे पनि सहिरहेका छौँ। यो सब राजनीति तँ बुझ्दैनस्। खाजा खाने? यता आएर बसेर खा। भोकले हत्तु भएको जसेले पुरी, सेल, आलुदम र चिया मागेर पेट भरुन्जेल खायो। त्यसले त्यत्रो खाएको 4 आनाभन्दा बढ्ता दिनु परेन। जसे खानामा व्यस्त थियो। दोकाने बुढा सोच्दै थिए कसरी यसलाई मद्दत गरौँ भनेर, अनि मनमा नै उसका निम्ति नोकरी खोज्दै थिए। खोज अनि पाउँछस्, यो प्रवाद वाक्य अकार्थ भएन। उनले पाएछन् र झट्ट भने, हेर, रेल चलाउने एउटा ड्राइभर साहेब छ टेसु, उसलाई घरमा काम गर्ने मान्छे चाहिएको छ। साहेब र मेम दुईजना छन्, बेसी लन्ठा छैन, अराएको काम गरिदिनु, छेउमा एउटा सानो कोठा छ, त्यहीँ बस्न दिन्छ। बेपत्तामा कहाँ जान्छस्? गर काम, राम्रो हुन्छ। बुढाबुढी दुवैले हाम्रो बोली बोल्छन्, कुरा गर्न अप्ठ्यारो पर्दैन। यहीँ आएर दुई बेला खाए भइगयो।
रेलवे क्वार्टर त्यहीँ तल छ, त्यो ठाउँमा बस्छन्। अहिले पर्खँदै गर, अलिखेरमा ऊ डाकगाडी लिएर आउँछ, यही बाटो झर्छ, कुरा गरिदिउँला, मैले भनेपछि राख्छ। बाजेले जसो भन्छौ गर्छु, त्यति राम्रो काम किन नगर्नु? दोकाने बुढालाई विधाता सम्झेर जसेले उनको प्रस्ताव स्वीकार गर्यो। जसेले बाहिर निस्किएर रमिता हेर्न थाल्यो। चिया अरण्यको एक नासे दृश्यभन्दा बेग्लै नौलो विचित्र मनमा आराम दिने अनि स्फूर्ति ल्याउने सहरिया रङ। रमाइलो दृश्यले त्यसको मनको पीर अल्पियो। ऊ रिक्सावालाहरू बसेका ठाउँपट्टि गएर बस्यो अनि कमिजको गोजीबाट एउटा टिनको चेप्टो बट्टा झिकेर त्यसबाट सानो पेपर र कटुवा निकालेर बेर्यो। त्यसको छेउमा जिप्रोमा दलेर च्याप्प टाँस्यो अनि मचिसले सल्काएर तान्न थाल्यो। कटुवाको धुवाँ उडाउँदै उसको रिक्सावालाहरूसित अल्प कुरा भो, चिनाजाना भो। त्यति बेला स्टेसनबाट फलामे घण्टा लगातार ठ्याङ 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 बजेको आवाज आयो। डाकगाडी आउने समयको यसले सूचना दिइरहेको थियो। रिक्सावालाहरू जर्याक जुरुक उठेर अनि पोल्टाबाट मैलिसकेको रुमालहरू निकालेर अनि रिक्सा र डन्डीहरू पुछपाछ गर्न थाले। एकछिनमा रेलको इन्जिनबाट निस्केको खिरिलो सिटी सुनियो। दक्षिणतिरको घुम्तीमा धुवाको मुस्लो आकाशिएको देखियो। रेलको झकझके आवाज अघि बढाउँदै आयो। सिलगढीबाट आएको यो डाकगाडी दार्जिलिङको होचो एकतले स्टेसनमा पसेर अडियो। यात्रीहरूको भिड स्टेसनबाट बाहिरियो। कैयौँ साहेब, मेम, मिस्सी बाबाहरू पारसी सोहराबाजीले रेल स्टेसनमा थापेको उच्च श्रेणीको रेस्तोराँमा खाना खान पसे। कति चाहिँ बाहिर आएर रिक्सामा बसेर हिँडे, कति पैदलै। तिनका किसिम किसिमका बाकस, सुटकेस, छालाका ब्यान्ड बक्स र बेडिङहरू बोकेर स्टेसन कुर्ने कुल्ली कुल्लिनीहरूको ताँत छुट्यो। एउटा सेतै फुलेको वृद्ध अङ्ग्रेजी अनि उजस्तै बुढी मेम साहब एक एकवटा डन्डीमा बसे। चार चारजना डन्डीवालाहरूले डन्डी उचालेर काँधमा राखेर नयाँ होटेल जाने उकालो बाटोमा जङ्घाझुल नहोस् भनेर कदम मिलाएर हिँडाइ आरम्भ गरे। तिनका पछि पछि भरियाहरू पनि हिँडे। रेल जात्रुहरू स्टेसनबाट निख्रिएपछि एउटा धुवासे टोप लगाएको, तिल चामाले केश र लामो जुगा भएको, मनग्गे अग्लो ठुल्ठुला आँखा भएको एकजना मानिस स्टेसनबाट निस्केर सडकतर्फ आयो। कसो कसो हेर्दा साहेब जस्तो, खलपत्रे अङ्ग्रेज जस्तो त होइन, गहुँ गोरो रङ। दोकाने बुढाले उसको नजिकमा गएर सलाम गरे अनि के के भने। तिनको कुरा सुनेर त्यो व्यक्ति खुसी भएर हाँस्यो अनि उसको दाहिने हातले बुढाको देब्रे कुम थपथपायो। दुवै दोकानतिर आए। जसे त्यसबेला आफ्नो भारीनिर उभिएर ती दुवैलाई हेरिराखेको थियो। दुवै नजिकै आइपुग्दा निहुरेर सलाम गर्यो। त्यसलाई देखेर त्यो व्यक्तिले मन परायो। दोकाने बुढाले भने, ऊ देखिस्, मैले भनेको साहेब वहीँ हो, उसैकोमा काम गर्नु मैले भनिदिएको छु। लौ जा उसको पछि पछि। ड्राइभर साहेब अघि लाग्यो औ जसे उसलाई छाया जस्तै पछ्याउँदै गयो। ऊ बस्ने क्वार्टरमा एउटी मेम बरन्डामा बेतको चौकीमा बसेको देखा परी। उसको पनि केश सेतो र कालो मिसिएको, काँधसम्मको रङ लाल वर्णको, आँखा, नाक, आँखी भाउ एकदम मिलेको, त्यो उमेरमा पनि राम्री। साहेब पनि भित्ताको किलोमा टोप झुन्डाएर अर्को बेतको चौकीमा बस्यो अनि दुईजनाको अङ्ग्रेजीमा कुरा भयो। अन्त साहेबले जसेलाई बुझायो, केटा आजदेखि काममा लाग्नु, 10 रुपियाँ तलब, बाहिरको कमरामा बस्नु सक्छ, अब बाजेको दोकानमा खाना पाउँछ, अहिले बाजेको पासमा गएर भन्नु, और आफ्नो चिजबिज ल्याउन सक्छ यता। यति भनेर साहेब र मेम उठे अनि भित्री कमरामा पसे। जसे अघि झरेको बाटो हिँडेर माथि दोकानमा पुग्यो अनि साहेबले भनेका कुरा बुढा दोकानेलाई सुनायो। बुढाले भने, भइ त गो, दुई बेला यहाँ खा, महिनाभरि 8 रुपियाँ दे, पेटभरि खा, 2 रुपियाँले पाकेट खर्च चलिहाल्छ, भाग्यमानी रहेछस्, लर्खरिएर हिँड्नु परेन, आजै काम भेटाइस्, तर हेर अराएको काम ठिक ठिक गर्लास्, मेरो बदनामी हुने काम गरिस् भने चाहिँ धोती न टोपी होलास्।
यो कुरा मनमा राखिस्, ढुक्कसित गरी खा अब। हाइ विष्णु बाजे, म किन त्यसो गर्थे? तिमी मेरो विधाता, तिमीले लाएको गुण मरेकट्टै बिर्सिन्न भन्दै जसले बुढाका घोडा ढोकेर ढोकी कृतज्ञता प्रकट गर्यो अनि आफ्नो झिटीमिटी हालेको डोको बोकेर ड्राइभर साहेबको क्वार्टरतिर झर्यो। साहेब मेमले ऊ बस्ने कोठा देखाइदिए। एकजना सुत्न हुने कोठा थियो। जसे आफ्नो भारी त्यही उलेर एक कुनामा राख्यो। काठको पट्टाइ र भित्ता भएको अनि ऐनाको झ्याल देखेर खुसी भयो। दैलो भित्र र बाहिर ताला लगाउने छिटकिनी पनि थिए। फुसको कच्चा घरमा बस्ने मान्छेलाई त्यो सूत्र कोठा राम्रो लाग्यो। उसका निम्ति एउटा नौलो अनुभवको सूत्रपात भयो। खाना कमरामा बसेर साहेब र मेमले खाना खाए अनि त्यहीँ बसेर कुराकानी गरिरहे। एक आध घण्टापछि साहेब निस्क्यो अनि टोप लाएर स्टेसन पुग्ने उकालो बाटोमा धीर मन्थर गतिले हिँड्न थाल्यो। साहेब हिँडिसकेपछि मेम साहेबले जसेलाई काम गर्न लगाई। पकाउने डेक्ची, सस्पन, खाने प्लेट, फुरू, प्याला, काँटा, चम्चा, छुरी आदि माझ्न वा सफा गर्न लगाई। पकाउने कोठा साफ सुग्घर गर्नलाई अनि खाना कमराका टेबल चौकीहरू झारपुछ गर्न लगाई। जसले काम बिगार्छ कि भनेर ऊ सँगै सँगै उभिरही। काम सिद्धाएपछि मेम साहेब सुत्ने कोठामा पसी अनि जसे आफ्नो कोठरीमा पस्यो। भित्र त्यसै बसिरहन दिक्क लाग्दा ऊ बाहिर आँगनमा निस्केर दार्जिलिङ सहरको रमिता हेर्न थाल्यो। पारी हिमाल, सुखम, तलतिर मास्तिर ठूला ठूला कोठरीहरू, बिजुलीका अक्ला अक्ला खम्बाहरू, उसका निम्ति जम्मै आश्चर्यदायक वस्तुहरू, एउटा सपनालोक जस्तो। ऊ बाहिर त्यसै टोलाइरह्यो। 4 बजिसकेपछि मेम साहेब भित्रबाट बरन्डामा निस्की अनि जसेलाई डाकी। दुवै भान्साघरमा पसे। भान्साघरमा अग्लो चुलो थियो, उभि उभि पकाउन हुने सिमेन्टको चुलो। लोहाका दुई गोलाकार ढकनी भएका धुवाँ डोलो चिम्नीबाट बाहिर निस्किने प्रबन्ध थियो। चियाको कितलीमा दुई गिलास पानी हालेर चुलामाथि राख्न लाएर मेमसाब टहल्न थाली। जसले पानी उम्ल्यो भन्ने सूचना दिएपछि ऊ भित्र पसी अनि खाना कमरामा तातो पानी लगेर आफैले चिया तयार पारेर खाई। चिया खाइसकेपछि जसेलाई चुलाहामा पत्थर कोइला हाल्नलाई कोइला हाल्ने तरिका जसेले मेमबाट सिक्यो। सहरमा सब कुरो बेग्लै, चुलो पनि विचित्र, कमानमा कहिले नदेखेको। साँझ पर्दा चुलो तातिसकेको थियो र मेमसाबले रातिको खाना पकाउन थाली। पकाउनु के थियो उसिन्न थाली। जसेलाई पनि दोकानमा खान जाने फुर्सद दिई। बेन्चमा बसेर खान त्यसलाई अस्पट लाग्यो। चाकर केटोले टेबलमै थाल बटुकामा भात तिहुन र गिलासमा पानी पुर्याइदिँदा उसलाई झन अप्ठ्यारो लाग्यो। दोकाने बाजेले जसेलाई असजिलो परेको अवस्था बुझेर भने, सहरको होटेल चिया दोकानमा टेबल बेन्चमै बस्नुपर्छ। खाने मान्छे आउजाउ गरिरहन्छन्। भुइँमा बसेर खानु ठिक पर्दैन, धुलो पर्छ, दिनेलाई पनि घोप्टिनु पर्ने। खा खा नलजा, बानी हुन्छ। बुढोको उपदेश सुनेर जसेले खान थाले। पेट पूर्ति गर्यो। कमानमा छँदा आफूले उमारेर खाएको रातो बगडा, सागको झोल वा सिस्नुको र्याले रसभन्दा बेग्लै स्वाद उसले त्यसमा पायो। चामल पनि राम्रो, स्वादिलो मुसुरीको दाल, तेल मसला परेको चखिलो सब्जी अनि चाड उसको लागि चाडबाडमा भोज खाए जत्तिकै भयो। ऊ अलमल नगरी रेलवे क्वार्टरमा फर्कियो। बिजुली बत्तीहरू बलेर बाटाघाटा घरहरू समस्त सहर जगमगाइरहेको थियो। ऊ आफैलाई कसैले इन्द्रपुरीको माझमा खसाइदिए जस्तो लाग्यो। दिनभरि हराएको ड्राइभर साहेब 8 बजे राति घर फर्कियो। खाना कमरामा बसेर दुवैले रात्रि भोजन खाए अनि बैठकमा आएर बसे। बैठकमा होचा कोचहरू, केही सासाना टी टेबल अनि एक कुनामा अग्लो टेबल थियो। भित्तामा पञ्चम जर्ज र सम्राट मेरीको तस्बिर, साहेब र मेम विवाह हुँदाको फोटो अनि साहेब एक्लै सार्वजनिक पोसाक लगाएको पुरानो फोटो झुन्डाएका थिए। त्यो अग्लो टेबलमा एउटा फोनोग्राम राखिएको थियो। त्यसबाट निस्केको आवाज फिजाउने ढुङ्ग्रो फेदतिर सुकेको, मुखतिर फुकेको बडोमा धोक्रे फुल जस्तो थियो। त्यस फोनोग्रामको ढकनीको भित्रपट्टि एउटा राम्रो कुकुरले अघिल्तिरका दुई खुट्टा टेकाएर फोनोग्राम बजेको सुनिरहेको तस्बिर थियो। तस्बिर मुनि लेखिएको थियो, his master voice.
एउटा ठाडो पारेर राखिएको सानो काठको बाकस नजिकमा थियो। साहेबले त्यो उघारेर रेकर्डहरू निकाल्यो अनि फोनोग्रामको तावामा रेकर्ड राखेर बजाउन थाल्यो। रेकर्डहरू थिए अङ्ग्रेजी मार्चिङ सिंहका अनि जब इस्ट अ लाइनवे टेम्पोररी भन्ने रेकर्ड बस्न थाल्यो। साहेबले पनि सँगै सँगै सुसेली पार्दै काठको पट्टाइमा बुटले ढ्याक ढ्याक ताल दिन थाल्यो। भान्सा कोठामा जुठो बर्तन माझ्दै गरेको जसेले पनि मास्न छाडेर त्यो सुनिरह्यो। साहबले झन चम्की चम्की सुसेली पार्दा र ताल दिँदा मन थाम्न नसकी ऊ बैठकमा चिच्याउन आइपुग्यो। साहबले त्यसलाई देखेर आँखा ठुल्ठुला पारेर अनुहार हाँसिलो तुलायो। मेम पनि हाँसी। उनीहरूसित आँखा जुस्दा ऊ त्यहाँबाट फर्केर आयो। त्यो रेकर्ड बजिसकेपछि साहेब र मेम के के कुरा गरेर हाँसे। त्यसपछि बाजा फेरि बज्यो। जसैको कानमा एउटा अङ्ग्रेजले मोटो स्वरले गीत गाइरहेको अनि एउटी मेम कहालिएको आवाज पर्यो। त्यति बजिसकेपछि साहेब सुत्ने कोठामा पस्यो। मेमले सिकाए अनुसार जसैले पकाउने भाँडा बर्तन चुलाका ताकहरूमाथि मिलाएर राख्यो अनि फुट्ने प्लेट, फुट्ने कप आदि खाना कमराको टेबलमा लगेर राखिदियो। मेम साहेब आफैले तिनलाई खाना कमराको अग्लो बर्नसले चम्काएको राम्रो आलमारीमा जोगाएर ठिक ठिक ठाउँमा राखी र जसेलाई फुर्सद दिई। जसेले आफ्नो सुत्ने कोठामा गएर धिप्री बत्ती बाल्यो। काठको उभानो पट्टाइमाथि आफ्ना पुराना थोत्रा ओढ्ने ओछ्याउने डोकोबाट झिकेर अनि बत्ती फुकेर ऊ ओछ्यानमा पस्यो। गैरात नसुती छर्लङ्ग काटेको र भारी बोकेर त्यति लामो बाटो हिँडेर आएको थकाइले गर्दा पसुक्क निदायो। आधा रात बितिसकेपछि ऊ बिउज्यो अनि रातिको सुनसानमा कसैले लैबरी गाए जस्तो लामो तान उसको कानमा पर्यो। ऊ अचम्म लागेर उठ्यो। उसले बन्द झ्यालका काँचमा टाउको टसाएर बाहिर हेऱ्यो अनि कान ठाडो पारेर सुन्यो। माझमाझमा भाका घुमाएको आवाज आइरह्यो। त्यो आवाजमा लुकेका शब्द भने उसले बुझ्न सकेन। बुझोस् पनि के र? त्यो त आजनको आवाज थियो। मस्जिदको अग्लो मिनारमा उभिएर अल्लाहको याद गराउने, उठ अनि आफ्नो मालिकलाई सम्झेर नमाज पढ भन्ने मौलाको रोजिदा पुकार। एकछिनमा त्यो आवाज हरायो अनि फेरि सुनसान। केवल रात्रिको अन्धकारलाई नाश पारेर सहरलाई झलमल्ल पारिरहने असंख्य झरिला बिजुली बत्तीहरू मात्र कर्तव्य परिवहन प्रहरीहरू झैँ सर्वत्र देखिन्थे। ऊ फेरि आफ्नो ओछ्यानमा ढल्कियो, तर निदाउन सकेन। हिजै मात्र सर्वदाका निम्ति बलजफित छोडेर आउनु परेको कमानको मायाले उसको मुटुमा गाँठो पार्यो। उसले आफ्ना साथीभाइ, इष्टमित्र सबैलाई सम्झियो। चियाका बोटहरूले ढाकेको रमाइलो पाखारलाई सम्झियो। सेती खोलाको दुईतर्फी लामो टारलाई सम्झियो, जहाँ साथीहरू मिली आइतबारे छुट्टीका दिन पौडी खेल्न जान्थे अनि लुकी लुकी माछा मार्थे अनि तल त्रिवेणीमा माघे संक्रान्तिमा मेला हेर्न र रमाइलो गर्न जान्थे। सेती देवीको थानमा वर्षेनी एक खेप दुध र फलफूल चढाउन छिमेकीहरूसित मिलेर गएको पनि उसले झलझल देख्यो। उसलाई आफ्ना तीन पिँढीले बास गरेको त्यो पुरानो झोपडीको झन् साह्रो याद आयो। यस्तो अप्रत्याशित बिछोड र बहिष्कारको कुनै दिन आफूमाथि मार पर्ला भनेर उसले एक जात पनि चिताएको थिएन, तर मार पर्यो एक्कासी नै। उसको दुर्भाग्य भनौँ वा पारभद, विधिको विद्वान भनौँ वा स्वच्छचारी म्यानेजरको मन परिशासन, दुर्घटनामा वा अचानक हृदय गति रोकिएर मर्दा आफन्तका मुटुमा जस्तो चट्याङ पर्छ, खोला बढेर घरबारी जम्मै भगाएर लगिदिँदा कि त आगो फुत्किएर घरसहित श्री सम्पत्ति स्वाहा पारिदिँदा घर वरिपरिमा जत्रो प्रहार पर्छ, जसेलाई त्यो भन्दा कम्ती भएको थिएन। जसेको मन एकदम बिग्रियो। उसले सम्झ्यो उसको दुर्दशा गराउने त्यही मालिनी हो, जुन मालिनीलाई उसले छल कपट गरेको थिएनन्। वर्ष एकै किसिमको अचानकमा परेको सम्झी दुवै मिलेर दुखी जीवनको रहल आयु एकाअर्काको सहानुभूतिको टेवा थापेर गुजारा गर्ने इच्छा जाहेर गरेको थियो। त्यस्तो दया माया नभएको मालिनीसँग ऊ बिक्नै रिसायो। कुनै दिन त्यस निष्ठुरीलाई भेटाए त्यसले कहिले नबिर्सिने गरी साटो फेर्न संकल्प गर्यो। तर अब कहाँ भेटाउने अनि कसरी साटो फेर्ने ऊ आफै जान्दैन थियो।
कहाँको मान्छे कहाँ आएर बास पाए भनेर सम्झँदा उसलाई सपना जस्तो लागेको थियो आफ्नो जुनी। चिया कमानमा एकमासे जीवन बिताइरहेको मानिसका निम्ति एउटा आकस्मातको हुरीले पर्खन नदिई यत्रो परिवर्तन ल्यायो। यसो हुँदा जसेले आफूलाई सम्हाल्न सकेन। ऊ अलमल्ल पर्यो। जसेको कोठाको झ्याल कसैले बाहिरबाट हल्कासित ढकढकाए जस्तो लाग्यो। उसले उठेर खिड्कीबाट बाहिर हेऱ्यो। एकजना पुड्के मान्छे झ्यालको छेउमा उभिरहेको रहेछ। त्यसले देख्ने बित्तिकै हातको चालले जसेलाई बाहिर निस्कन भन्यो। जसेले आफ्नो कोठाबाट निस्केर मूल ढोका खोलिदियो। पुड्के मान्छेले भित्र पसेर आफ्नो परिचय दिँदै भन्यो, म साहेबको रेलको ब्रेकम्यान। साहेबको पुरानो नोकर गएपछि बिहान आएर आगो सल्काइदिन्थे। तिमी काममा लागेको कुरा साहेबले हिजो भन्यो। अलिक दिन सिकाइदिन्छु पत्थर कोइला कसरी बाल्नुपर्छ। जवान मान्छे सिकिहाल्छौ, कुनै भारी बात छैन। चिना पर्ची भएपछि दुवैजना भान्सा कोठामा पसे। ब्रेकम्यानले जसेलाई अग्लो सिमेन्टको चुल्हामा आगो बाल्ने तरिका सिकायो अनि धुवाँ गइसकेपछि आगो बल्न थालेपछि एउटा डेक्चीमा पानी हालेर चुल्हामाथि बसाउन लगायो। देख्यौ त पत्थर कोइला कसरी सल्काउनु पर्छ। बिहान सधैँ 5 बजे उठेर पहिले आगो सल्काइहाल्नु अनि पानीको डेक्ची बसाउनु, नत्र साहेबलाई ढिलो हुन्छ, नखै काममा जानुपर्छ। तिमी आएर अब मलाई पनि फुर्सद भयो। के गर्नु, उता आफू पनि गाडी छुट्नुभन्दा 1 घण्टा अघि नोकरीमा हाजिर हुनुपर्छ। साहेबको हुकुम नसुनौ त्यो पनि नहुने। ल है, राम्ररी काम गर, म हिँडेँ। यति भनेर ब्रेकम्यान निस्क्यो। 5:30मा टेबल घडी खिडिरिङ बज्यो। साहेब र मेम सुत्ने कोठाबाट निस्के। मेम चुलानेर पुगी अनि पाउरोटीका स्लाइस तारको जालीमा राखेर आगोमाथि सेकाई। एउटा गिल्टीको सानो भाँडामा कुखुराको अन्डा हाली त्यसमाथि तातो पानी खनाएर ढकनाले छोपिदिई। कितलीमा नापसित चियापत्ती हालेर तातो पानी चुलोमाथि राखी खाना कमरामा पसेर प्याला, प्रिज, प्लेट, चमच, छुरी, काँटा, नुन र मरिचको धुलो हालेका तथा बिर्कोपट्टि सासाना छिद्र भएका डिब्बा दुई टेबलमा सजाई। मेमले एउटा प्लेटमा सेकेका रोटीका दुई स्लाइस, बोक्रा ताछेको एउटा उसिनेका अन्डा हालेर अनि एउटा ठूलो प्यालामा गरम चिया भनेर साहेबको अघिल्तिर टेबलमा राखिदिए। साहेबले पहिले चिया सुरुप्प खायो, रोटी चपायो अनि चियाको सहाराले मुखमा मसिनिएको रोटी निल्यो। छुरी टिपेर अन्डालाई चार फ्याक पार्यो अनि तिनमाथि नुन र मरिचको धुलो छर्क्यो। ती चारै टुक्रालाई काँटाले घोचेर उठाई मुखमा पालैसित हाल्यो। त्यसपछि मेमले खाली कपमा हालिदिएको तातो चिया बिस्तारै खान थाल्यो। चिया खाइसकेपछि टेबलमा राखिएको अर्को प्लेटतिर हात लम्काई दुई कोसा केरा तान्यो। बोक्रा ताछेर ती पनि खायो। तृप्त भएपछि रुमालले मुख हल्का पाराले पुछ्यो। रुमाल पट्टाएर गोजीमा हालेपछि त्यसले अस्कोटको देब्रे माथिल्लो सानो बक्लिसबाट पाकेट घडी झिकेर टाइम हेऱ्यो। मेमले अङ्ग्रेजीमा केही भन्यो अनि जसेलाई पनि मेम साहेबले भनेका कुरा राम्ररी सुन्नु अनि अराएको काम ठिक ठिक गर्नु, नबुझे सोध्नु भन्ने अर्थी दिएर टोप काखीमा च्यापेर स्टेसनको उकालो बाटो लाग्यो। गाडी छुट्नुभन्दा अघि घण्टा अघि नै फायरम्यान र ब्रेकम्यानहरूले डिब्बा जोडिएको इन्जिन प्लेटफर्ममा तयारी गरिराखेका हुन्थे। यात्रीहरू पनि रेलमा चढिसकेका हुन्थे। ड्राइभर साहेब स्टेसन मास्टरको आदेश र लाइन क्लियरको पर्चा पाएपछि इन्जिनमा चढेर पाकेट घडी निकालेर हेर्थ्यो र पर्खिन्थ्यो। घडीका काँटाले 7 बजेको इङ्गित गर्दा ऊ इन्जिनको सिटीको डोरो तान्थ्यो अनि रेलगाडीको पुच्छरपट्टि मन्टो बाहिर निकालेर हेर्थ्यो। त्यहाँबाट गार्डले हरियो झन्डा हल्लाउँदै सिटी फुकेपछि उसले इन्जिनको सिटी फेरि एकछिन बजाउँथ्यो अनि इन्जिनका यन्त्र चालु गर्थ्यो। इन्जिन भारी आवाज निकालेर अघि सर्थ्यो र यात्रीहरूले भरिभराउ भएका डब्बाहरू सँगसँगै तानिन्थे। उसको कर्मक्षेत्रको सिमाना खरसाङ रेल स्टेसनसम्म थियो। सिलगढीबाट आएको डाक गाडी त्यहाँबाट तानेर दार्जिलिङ 12:30 बजी फर्किन्थ्यो र दिउँसोको भोज ठिक समयमा घरमा खान पाउँथ्यो। रेलगाडीहरू समय तालिका अनुसार चल्थे, ढिलो हुने प्रश्न नै उठ्दैन थियो। हवस् त साथी हो, आजलाई भने यति नै। फेरि पनि यसको अघिल्लो खण्ड लिएर अर्को श्रृङ्खलामा पुनः हाजिर हुने नै छु भन्ने बाचाको साथमा बिदा लिँदैछु। नमस्ते।